Hello students, welcome to chemistry class, and today we are going to study hybridization. Chemical bonding को धेरै इम्पोर्टेन्ट पार्ट छ हाइब्रिडाइजेसन। र हामीले इन्ट्रान्स लेभलमा हेर्दाखेरि हाइब्रिडाइजेसनबाट केमिकल बन्डिङबाट धेरै क्वेसन्सहरू सोधेको छ र धेरै स्टुडेन्ट्सहरूलाई चाहिँ हाइब्रिडाइजेसन्सहरूमा केही प्रब्लमहरू आउने गरेको कारणले गर्दाखेरि यो हाइब्रिडाइजेसनलाई हामी सर्ट ट्रिकहरूबाट पनि हेर्नेछौँ। त्यस्तै गरेर हामी कोअर्डिनेसन कम्पाउन्ड्सहरू जुन चाहिँ डी ब्लकले बनाउने कम्पाउन्ड्सहरू छ त्यसमा मेटलहरूको हाइब्रिडाइजेसन हेर्छौँ। कम्प्लेक्स कम्पाउन्ड भन्छ हामी जसलाई ट्रान्जिसन मेटल्सहरूले बनाउने कम्प्लेक्स कम्पाउन्डमा त्यो मेटलको हाइब्रिडाइजेसन पनि आज हामी क्यालकुलेट गर्छौँ। सो फर्स्टमा चाहिँ हामी सिम्पल कोभ्यालेन्ट मोलिक्युल्सहरूमा सेन्ट्रल एटमको हाइब्रिडाइजेसन हेर्छौँ, त्यसपछि कोअर्डिनेसन कम्पाउन्ड्सको हेर्छौँ। Okay, so again welcome to class. र हाइब्रिडाइजेसन स्टार्ट गर्दाखेरि हामी पहिला हाइब्रिडाइजेसनको डेफिनेसन के हो, यसलाई कसरी बुझ्ने। So what is hybridization? Hybridization, hybrid भनेपछि त मिक्सअप हुने हो। ओके, यहाँनिर एटोमिक अर्बाइटल मिक्सअप हुने, एटोमिक अर्बाइटल्सहरू के हुन्छ मिक्सअप हुन्छ र आइडेन्टिकल अर्बाइटल्सहरू चाहिँ फर्मेसन गर्छ। So mixing of two or more than two atomic orbitals of comparable energy, okay, mix up गर्ने, two or more than two orbital हामी के गर्छौँ मिक्स अप गर्छौँ and having comparable energy to give equal number of identical orbitals, जसलाई हामी हाइब्रिड अर्बाइटल्स भन्छौँ। यसलाई के भन्छौँ? हाइब्रिड अर्बाइटल्स भन्छौँ। ओके, यसलाई हामी के भन्छौँ? हाइब्रिड अर्बाइटल्स भन्छौँ। It's called hybridization. Hybridization. Okay, के भन्छ हामी? Hybridization. Mixing of two or more than two atomic orbitals of comparable energy to give equal number of identical orbitals, जसलाई हामी हाइब्रिड अर्बाइटल्स भन्छौँ, is called hybridization. यो प्रोसेसलाई हामी के भन्छौँ त? हाइब्रिडाइजेसन भन्छौँ। जस्तै हामीलाई थाहा छ यास अर्बाइटल, यास सेलमा कतिवटा अर्बाइटल हुन्छ? एउटा मात्र अर्बाइटल हुन्छ। पी सेलमा कतिवटा अर्बाइटल हुन्छ? पी सेलमा कतिवटा अर्बाइटल हुन्छ? तिनवटा अर्बाइटल हुन्छ। यसमा एउटा अर्बाइटल्स हुन्छ, यसमा थ्री अर्बाइटल्स। त्यस्तै गरेर डीमा कतिवटा अर्बाइटल्स हुन्छ? डीमा भन्छ हामी कतिवटा अर्बाइटल्स हुन्छ? पाँचवटा अर्बाइटल्स हुन्छ। कतिवटा अर्बाइटल्स हुन्छ? 5, 5 orbital, 1 2 3 4 5। त्यस्तै गरी एफमा कतिवटा अर्बाइटल्स हुन्छ? सातवटा अर्बाइटल्स हुन्छ। ओके, सातवटा orbital, 7 orbital, 1 2 3 4 5 6 7, सातवटा अर्बाइटल। सो एसपिडिएफमा कतिवटा अर्बाइटल हुन्छ भन्ने थाहा भयो हामीले। अब यहाँनिर यदि एउटा 1s, एउटा एस अर्बाइटल र 1p orbital mix up भयो, यो के भयो त? मिक्सअप भयो भने के भन्छ? एसपी हाइब्रिड अर्बाइटल्स भन्छ। र यसलाई हामी के भन्छौँ त? हाइब्रिडाइजेसन, एसपी हाइब्रिडाइजेसन। के भन्छौँ? SP hybridization. 1s र 1p, एउटा एस भयो एउटा पी भयो भने यसबाट बन्ने हाइब्रिड अर्बाइटल्स एसपी हुन्छ र यसलाई एसपी हाइब्रिडाइजेसन भन्छ। त्यस्तै गरेर 1s छ दुईटा पी छ भने यसबाट बन्छ sp2। So यहाँनिर नम्बर अफ अर्बाइटल कति छ त? टोटल दुईटा छ, एउटा एस एउटा पी। यसमा कतिवटा अर्बाइटल छ त? तिनवटा। सो हाइब्रिडाइजेसन हुँदाखेरि मिनिमम कतिवटा अर्बाइटल हुँदो रहेछ भन्दाखेरि मिनिमम 2बाट स्टार्ट हुने रहेछ, एसपीबाट स्टार्ट हुने रहेछ। सो ठिक छ, र sp2 जसमा तिनवटा अर्बाइटल हुन्छ, यसरी जाँदै गर्दाखेरि sp3 मा कतिवटा अर्बाइटल्स हुने भयो? यहाँ चारवटा अर्बाइटल्स हुने भयो। त्यस्तै गरेर अब पीमा त जम्मा तिनवटा अर्बाइटल 1 2 3, sp3 भयो। अब यहाँनिर डीमा जानु पर्यो, अब एकैचोटि sp3d, यसमा कतिवटा अर्बाइटल छ? 5वटा। त्यस्तै गरेर sp3d2 मा गयौँ भने 6वटा अर्बाइटल छ। सो हामी क्यालकुलेट पनि गर्न सक्छौँ। यसरी नै sp3d3, sp3d4 हुँदै जान्छ। सो हामी sp3d2 सम्म मात्र पढ्छौँ, त्योभन्दा माथि हामीलाई कुनै पनि इन्ट्रान्स लेभलमा क्वेसन सोध्दैन। त्यही भएर हामी sp3d2 सम्म जान्छौँ। अब हेरौँ, अब हाइब्रिडाइजेसन कसरी निकाल्ने त? कुनै पनि मोलिक्युल्समा भएको, कुनै पनि मोलिक्युल्स कोभ्यालेन्ट मोलिक्युल्समा भएको सेन्ट्रल एटममा भएको सेन्ट्रल एटमको हाइब्रिडाइजेसन कसरी क्यालकुलेट गर्ने? सो त्यसको लागि हामीसँग एउटा ट्रिक छ। त्यो ट्रिक के छ भन्दाखेरि नम्बर अफ अर्बाइटल। ओके, फर्स्टमा त हामी नम्बर अफ अर्बाइटल थाहा पाउनु भयो। अघि भर्खर भने मैले, यदि हामीसँग दुईवटा अर्बाइटल छ भने हाम्रो हाइब्रिडाइजेसन के हुन्छ? Sp hybridization हुन्छ। तिनवटा sp2 hybridization. So number of orbitals भनेको चाहिँ surrounding atoms, number of surrounding atoms, number of surrounding। अब सराउन्डिङ एटम्स भनेको हामीलाई थाहा छ सेन्ट्रल एटमको बाहिर भएको अरू एटम्सलाई हामी के भन्छौँ? सराउन्डिङ एटम्स भन्छौँ। So number of surrounding atom plus lone pair, yes, plus lone pair. कतिवटा लोन पेयर छ सेन्ट्रल एटममा? यो सेन्ट्रल एटमको सराउन्डिङ एटम कतिवटा छ र त्यसमा लोन पेयर अब कति छ, त्यसलाई जोड्यो भने के आउँछ? नम्बर अफ अर्बाइटल आउँछ। यदि नम्बर अफ अर्बाइटल 2 आयो, ओके, नम्बर अफ अर्बाइटल्स हामीलाई कति आयो त? 2 आयो। मैले तपाईँबाट लेखेँ नम्बर अफ अर्बाइटल कति आयो त? 2 आयो भने हाम्रो हाइब्रिडाइजेसन हुन्छ sp। यो number of orbital, number of orbital 3 आयो भने sp2 हुन्छ। नम्बर अफ अर्बाइटल 4 आयो भने के हुन्छ? sp3 हुन्छ। 5 आयो भने के हुन्छ? sp3d हुन्छ। 6 आयो भने के हुन्छ? sp3d2। Okay, यसरी चाहिँ हामी अर्बाइटल्सलाई, यसरी चाहिँ हामी हाइब्रिडाइजेसन क्यालकुलेट गर्छौँ। ठिक छ। अब एक दुईवटा इक्जाम्पल लेखौँ। ओके, मैले फर्स्टमा लिएँ, भेरी सिम्पल इक्जाम्पल लिएँ, carbon dioxide. Okay, no, carbon डाइअक्साइडभन्दा अगाडि मैले लिएँ BeF2। BeF2 first example BeF2मा हेरौँ। सो BeF2मा सेन्ट्रल एटम के छ हामीसँग? BeF2मा सेन्ट्रल एटम के हुन्छ त? बेरिलियम हुन्छ। Okay, beryllium is a central atom. Generally हामी सेन्ट्रल एटम कसरी थाहा पाउने भन्दाखेरि जसको इलेक्ट्रोनेगेटिभिटी कम छ त्यो सेन्ट्रल एटम हुन्छ, जसको भ्यालेन्सी कम छ that is a central atom. र सबै केसमा यो हुन सक्दैन, जुन एटम कम छ that is also central atom. So molecules हेर्छौँ र मोलिक्युल्स हेरेर हामी छुट्याउन सक्छौँ। जस्तो एउटा मैले अर्को एउटा यहाँनिर लेखेँ, H2SO4 लेखेँ। H2SO4मा यहाँनिर सेन्ट्रल एटम के हुन्छ? सल्फर हुन्छ। हाइड्रोजन सेन्ट्रल हुन सक्दैन, अक्सिजन सेन्ट्रल कमै हुन्छ, वाटरमा हुन्छ। ओके, र सल्फर र अक्सिजन दुईवटा छ, तर सल्फर एउटा छ, अक्सिजन चारवटा छ, दुइटैको भ्यालेन्सी 2 हो। तर सेन्ट्रल एटम सल्फरलाई किन राखिन्छ भन्दाखेरि अक्सिजनभन्दा सल्फरको इलेक्ट्रोनेगेटिभिटी कम छ, त्यो कारणले गर्दाखेरि। र साथै सल्फर एउटा छ, अक्सिजन चारवटा छ, सो चारवटालाई त हामीले सेन्टरमा राख्न सक्दैनौँ, त्यो कारणले गर्दाखेरि यसमा हामी मोलिक्युल्स हेरेर सेन्ट्रल एटम भन्न सक्छौँ। सो बेरियम फ्लोराइडमा सेन्ट्रल एटम के छ? बेरिलियम छ। अब बेरिलियमको एटोमिक नम्बर कति हो? हाइड्रोजन, हेलियम, लिथियम, बेरिलियम। कतिमा पर्छ यो? एटोमिक नम्बर 4। 4 भनेपछि फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा दुईवटा इलेक्ट्रोन्स, आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन? दुईवटा इलेक्ट्रोन्स। सो यहाँनिर हामी लोन पेयरको लागि हामीलाई भ्यालेन्स इलेक्ट्रोन थाहा हुनुपर्छ। भ्यालेन्स इलेक्ट्रोन यदि हामीलाई थाहा भयो भने हामी लोन पेयर निकाल्न सक्छौँ। ओके, बेरिलियमको आउटर मोस्ट सेलमा दुईवटा इलेक्ट्रोन छ। ओके, एक दुईवटालाई हामी फिगर आउट गरेर हेरौँ, त्यसपछि सजिलो हुन्छ। बेरिलियमको आउटर मोस्ट सेलमा दुईवटा इलेक्ट्रोन, मैले दुईवटा इलेक्ट्रोनलाई दुईवटा साइडमा किन राखेँ भन्दाखेरि दुईवटा फ्लोरिन छ, यतापट्टि फ्लोरिन राख्थेँ, यतापट्टि फ्लोरिन, र यहाँनिर फ्लोरिनको एउटा इलेक्ट्रोनले यसरी बोन्ड बनाउँछ, फ्लोरिनको एउटा इलेक्ट्रोनले यसरी बोन्ड बनाउँछ। ठिक छ। यो बेरिलियमको आउटर मोस्ट सेलमा भएको यो दुईवटा इलेक्ट्रोन फिनिस छ, यहाँनिर अब कुनै पनि लोन पेयर छैन, यहाँनिर लोन पेयर छ छैन। सो बेरिलियमसँग लोन पेयर कति? 0। अब बेरिलियमको सराउन्डिङ एटम्स यहाँ देखिहाल्छौँ हामी, सराउन्डिङ एटम्स कति छ? 2। सो लेखौँ surrounding atoms 2, lone pair 0, total कति आयो? 2। सो हाइब्रिडाइजेसन के भयो त? sp2 आयो भने के भयो त? 2 आयो भने sp हाइब्रिडाइजेसन। सो BeF2 मा BE को हाइब्रिडाइजेसन के रहेछ त? sp hybridisation रहेछ। के रहेछ? sp hybridisation रहेछ। र sp hybridisation आयो भने त्यहाँनिर स्ट्रक्चर हुन्छ, मोलिकुलर जियोमेट्री हुन्छ लिनियर। कस्तो हुन्छ? लिनियर। ओके, 180 डिग्री। यसरी हामी क्यालकुलेट गर्छौँ। अब अर्को एक्जाम्पल हेरौँ। ओके, हामीले यो फर्मुला याद गर्नु पर्यो, नम्बर अफ अर्बाइटल भनेको यो ट्रिक हामीले याद गर्नु पर्यो, number of surrounding atoms plus lone pair. Okay, यो हामीले याद गर्नु पर्यो। अब एक दुईवटा अरू एक्जाम्पल्सहरू हेरौँ। अब हेरौँ कार्बन डाइअक्साइड, मैले यसलाई रब गरिदिएँ। Okay, number of orbital भनेको number of surrounding atoms plus lone pair. Yes, यो हामीलाई चाहियो, यति कुरा चाहियो। अर्को एक्जाम्पल लिएँ मैले कार्बन डाइअक्साइड। ओके, कार्बन डाइअक्साइडमा कार्बनको valency 4, carbon is a central atom. अब फर्स्टमा हामी केहीलाई चाहिँ स्ट्रक्चरली बनाएर हेरौँ र पछि चाहिँ हामी एकदम सर्ट वेबाट चाहिँ गर्नेछौँ। सो कार्बनसँग दुईवटा अक्सिजन छ, मैले यतापट्टि अक्सिजन राखिदिएँ, यतापट्टि अक्सिजन राखिदिएँ। कार्बनको एटोमिक नम्बर हामीलाई थाहा छ। ओके, एटोमिक नम्बर थाहा नभए पनि केही फरक पर्दैन, तर हामीलाई भ्यालेन्स इलेक्ट्रोन थाहा हुनु पर्यो। ओके, भ्यालेन्स इलेक्ट्रोन कार्बन कुन फ्यामिलीमा पर्छ? Chemistry, sir, Gibbs, Sankey, problem. Okay, chemistry carbon भनेको 2 4, यसको आउटर मोस्ट सेलमा 4 इलेक्ट्रोन्स हुन्छ। सिलिकनको आउटर मोस्ट सेलमा 4 इलेक्ट्रोन्स, यसलाई हामी भ्यालेन्स इलेक्ट्रोन पनि भन्छौँ। Valence electron of carbon is 4, silicon 4 हो, जर्मेनियम 4, त्यस्तै गरी SN 4। हामीलाई एसएनको लागि एटोमिक नम्बर चाहिँदैन, हामीलाई भ्यालेन्स इलेक्ट्रोन चाहिन्छ। सो पिबीको लागि 4 इलेक्ट्रोन्स। यसरी हामी पहिला भ्यालेन्स इलेक्ट्रोन थाहा पाउनुपर्छ है, एटोमिक नम्बरै जान्नुपर्छ भन्ने कुरा चाहिँ हुँदैन। अब यसमा हेरौँ, कार्बनको आउटर मोस्ट सेलमा 4वटा इलेक्ट्रोन, मैले यहाँ दुईवटा राखेँ। किन दुईवटा राखेँ? यहाँ यतापट्टि दुईवटा राखिदिएँ। अक्सिजनले कतिवटा बोन्ड बनाउँछ? अक्सिजन दुईवटा बोन्ड बनाउँछ। यहाँनिर अक्सिजनले यसरी डबल बोन्ड बनायो, यता पनि डबल बोन्ड बनायो। कार्बनसँग अब कुनै लोन पेयर बाँकी छ त? छैन। सो लोन पेयर कति भयो त? 0 भयो। कार्बनको सराउन्डिङ एटम्स कतिवटा छ त? दुईवटा। 2 + 0 कति आयो त? 2। यो भनेपछि कुन हाइब्रिडाइजेसन भयो कार्बनको? sp hybridisation भयो। कुन हाइब्रिडाइजेसन भयो? sp hybridisation भयो। यसरी हामी क्यालकुलेट गर्छौँ। र यो sp hybridisation हुने बित्तिकै के भयो त? यो लिनियर स्ट्रक्चर भयो। मोलिकुलर जियोमेट्री कस्तो हुन्छ? लिनियर हुन्छ, ठिक छ। र यसको एङ्गल हुन्छ 180 डिग्री। यसरी हामी क्यालकुलेट गर्छौँ। सो हामीलाई भ्यालेन्स इलेक्ट्रोन चाहियो। अर्को एक्जाम्पल हेरौँ, BF3। BF3 मा सेन्ट्रल एटम के हो? बोरोन हो। ओके, बोरोनको एटोमिक नम्बर कति हो? ओके, बोरोन भनेको कहाँ? Bal Ganesh in Thailand, Bal Ganesh in Thailand. So Bal Ganesh यो एल्युमिनियम सरी बोरोन फ्यामिलीमा पर्यो। यसको आउटर मोस्ट सेलमा 3 इलेक्ट्रोन हुन्छ। सबैको के हुन्छ? 3 electrons, 3 electrons, 3 electron, 3 electrons. यदि हामीलाई एल्युमिनियम आयो भने पनि हामी 3 इलेक्ट्रोन लेख्छौँ, हामीलाई इन्डियम आयो भने पनि 3 इलेक्ट्रोन लेख्छौँ। बाहिरको इलेक्ट्रोन थाहा पाउनु पऱ्यो। सो बोरोनको आउटर मोस्ट सेलमा 3टा इलेक्ट्रोन, 3टा इलेक्ट्रोन फ्लोरिनले लियो। फर्स्टमा त लेखेँ number of surrounding atoms, number of surrounding atoms is 3। Lone pair बोरोनको outer most सेलमा 3टा मात्र इलेक्ट्रोन छ, 3वटा फ्लोरिनसँग गयो, 3वटा फ्लोरिनसँग गयो, there is no lone pair. So के आयो त हाम्रो हाइब्रिडाइजेसन? 3 भनेपछि के हुन्छ? 3 भनेपछि हाम्रो हाइब्रिडाइजेसन के हुन्छ? sp2 hybridisation हुन्छ, sp2 hybridisation हुन्छ। र sp2 hybridisation हुँदाखेरि हाम्रो सेप हुन्छ ट्राइगोनल, ट्राइगोनल प्लानर। कस्तो हुन्छ? ट्राइगोनल प्लानर हुन्छ, ठिक छ। यसरी हामी स्ट्रक्चरलाई पनि भन्दै जान्छौँ है, सरी मोलिकुलर जियोमेट्रीलाई पनि हामी यसरी एक्सप्लेन गर्दै जान्छौँ, ठिक छ हैन। अब हेरौँ, अब अर्को हेरौँ, मैले के CO3 minus minus, CO3 minus माइनसको हेरौँ। अब यहाँनिर अहिलेसम्म हामीले माइनसको गरेका थिएनौँ। सो माइनस माइनस हुँदाखेरि यहाँनिर एउटा कुरा याद गर्नु पर्यो, पहिला सेन्ट्रल एटम लेख्नु पर्यो। Central atom is what? Carbon. Surrounding atoms for हाम्रो ट्रिक छ, number of surrounding atoms 3 plus lone pair हेर्नु पर्यो। ओके, अब लोन पेयर कार्बनको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? 1 2 3 4।
तर हामीसँग अक्सिजन कतिवटा छ? तिनवटा। अक्सिजन तिनवटा छ। एउटा अक्सिजनले दुईवटा बोन्ड बनाउँछ, एउटा अक्सिजनले दुईवटा बोन्ड बनाउँछ भनेपछि उसलाई दुईवटा इलेक्ट्रोन चाहियो कार्बनबाट। तिनवटा अक्सिजनले छवटा बोन्ड बनायो भनेपछि कार्बनबाट उसलाई कतिवटा इलेक्ट्रोन चाहियो? छवटा इलेक्ट्रोन चाहियो। जबकि कार्बनसँग जम्मा कतिवटा इलेक्ट्रोन छ? 1 2 3 4, चारवटा मात्र इलेक्ट्रोन छ। अब दुईवटा इलेक्ट्रोन उसले माइनस माइनस भनेपछि दुईवटा इलेक्ट्रोन लिगेको छ। अक्सिजनसँग बोन्ड पुऱ्याउनको लागि उसले दुईवटा इलेक्ट्रोन लिगेको छ। भन्नुको मिनिङ यहाँनिर CO3 minus minus हुँदाखेरि कार्बनको भ्यालेन्स इलेक्ट्रोन 4 माइनस माइनस हुँदाखेरि अर्को दुईवटा इलेक्ट्रोन आयो र यसले अक्सिजनसँग कम्प्लिटली बोन्ड बनायो। तर यहाँनिर कुनै पनि लोन पेयर प्रेजेन्ट छैन। ठिक छ, भनेपछि लोन पेयर 0, हाइब्रिडाइजेसन के भयो त? sp2 hybridization. Hybridization के भयो त? sp2 hybridization. Okay, हेर्दै जाउँ, जति प्र्याक्टिस गरे त्यति नै हामीलाई चाहिँ सजिलो लाग्दै जान्छ। सो अर्को इक्जाम्पल लिएँ मैले NO3 minus. Okay, nitrogen. अब यहाँनिर एकदम भेरी सिम्पल तरिकाले हेर, अब स्ट्रक्चर बनाउन नलागौँ, एटोमिक नम्बर हेर्न नलागौँ। नाइट्रोजनको भ्यालेन्स इलेक्ट्रोन 5, नाइट्रोजनको भ्यालेन्सी 15 अथवा भिए ग्रुपमा पर्छ। नाइट्रोजनको हामीले ग्रुप थाहा भयो भने पनि भ्यालेन्स इलेक्ट्रोन थाहा हुन्छ। ओके, नाइट्रोजन कुन ग्रुपमा पर्छ? भिए, रोमनमा 5मा पर्छ, रोमनमा 5मा पर्छ, भ्यालेन्स इलेक्ट्रोन 5। सो नाइट्रोजनको भ्यालेन्स इलेक्ट्रोन 5 छ। अक्सिजन कतिवटा छ यहाँनिर? तिनवटा छ। सो सराउन्डिङ एटम्स कति भयो त? 3। ओके, अब लोन पेयर हेर्नु पर्यो। नाइट्रोजनको भ्यालेन्स इलेक्ट्रोन 5वटा इलेक्ट्रोन र एउटा लिया छ भनेपछि एउटा इलेक्ट्रोन जोड्नु पर्यो, भनेपछि कतिवटा इलेक्ट्रोन? 6 इलेक्ट्रोन भयो। र अक्सिजन तिनवटा छ, अक्सिजनले त दुईवटा बोन्ड बनाउँछ, फ्लोरिन भए पो एउटा बोन्ड बनाउँथ्यो, हाइड्रोजनले एउटा बोन्ड बनाउँथ्यो। ओके, तर अक्सिजनले कतिवटा बोन्ड बनाउँछ त? दुईवटा बोन्ड बनाउँछ। अब तिनवटा अक्सिजनले कतिवटा बोन्ड बनाउँछ? छवटा। छवटा बोन्ड बनाउँदा छवटा इलेक्ट्रोन त नाइट्रोजनको सक्यो। अब उसँग कतिवटा इलेक्ट्रोन लोन पेयर छ? लोन पेयरै छैन। भनेपछि कति आयो त? 3। यसको हाइब्रिडाइजेसन भयो sp2 र यो भयो हाम्रो sp2 भनेपछि ट्राइगोनल प्लानर, ट्राइगोनल प्लानर। ठिक छ। सो अर्को एक्जाम्पल हेरौँ, सल्फर डाइअक्साइड SO2। Sulphur डाइअक्साइडमा, so sulphur डाइअक्साइडमा central atom के हुन्छ? सल्फर। यस, सेन्ट्रल एटम के हुन्छ? सल्फर। अब सराउन्डिङ एटम्स हामी डाइरेक्ट लेख्छौँ 2 प्लस अक्सिजन। अब हेरौँ, सल्फर भनेपछि ग्रुप भिएमा पर्छ, भिए। ओके, हामीले अगाडि पिरियडिक टेबल पनि पढिसकेका छौँ। पिरियडिक टेबलमा हामीले के ट्रिकहरू पढेको थियौँ? ओल्ड स्टाइल से तेल पोलिस, ओल्ड स्टाइल से तेल पोलिस। यस सबैको आउटर मोस्ट सेलमा 6वटा इलेक्ट्रोन। चाहे हामीलाई TeCl4 भन्योस्, TeO2 भन्योस्, जेसुकै भने पनि हामी यो टीको लागि भ्यालेन्स इलेक्ट्रोन थाहा पाउनु पऱ्यो। कहिले हामीलाई दिन्छ एसीको दिन सक्छ, एसीको कम्पाउन्ड्स दिन सक्छ, त्यतिखेर हामीले भ्यालेन्स इलेक्ट्रोन थाहा पाउनु पऱ्यो। हामीलाई एटोमिक नम्बर चाहिएन अहिले। सो यहाँनिर 6 इलेक्ट्रोन, सबैको 6 इलेक्ट्रोन। ओके, ग्रुपको एउटा मेम्बर थाहा, एउटा मेम्बरको थाहा भयो, फर्स्ट मेम्बरको थाहा भयो भने सबैको के हुन्छ? प्रोपर्टी सिमिलर हुन्छ, भ्यालेन्स इलेक्ट्रोन सेम हुन्छ। So valence number of surrounding atoms 2 भयो। अब लोन पेयर हेर्नु पर्यो। ओके, के हेर्नु पर्यो? Lone pair. Lone pair हेर्दाखेरि सल्फरको आउटर मोस्ट सेलमा 6वटा इलेक्ट्रोन, अक्सिजनले कतिवटा इलेक्ट्रोन, कतिवटा बोन्ड बनाउँछ यहाँ? 4वटा बोन्ड बनाउँछ। 4वटा बोन्डमा कतिवटा इलेक्ट्रोन जान्छ? 4वटा इलेक्ट्रोन जान्छ। अक्सिजनको 4वटा जान्छ, सल्फरको 4वटा जान्छ। जबकि सल्फरकोसँग कतिवटा इलेक्ट्रोन छ? 6वटा। भनेपछि अब कतिवटा इलेक्ट्रोन रिमेनिङ छ त? रिमेनिङ यहाँनिर कतिवटा छ? रिमेनिङ इलेक्ट्रोन कतिवटा छ त? दुईवटा इलेक्ट्रोन छ। कतिवटा छ? दुईवटा इलेक्ट्रोन छ। सो दुईवटा इलेक्ट्रोन्स भनेको कतिवटा लोन पेयर हो त? 1 लोन पेयर हो। कतिवटा लोन पेयर हो? 1 लोन पेयर। सो यसको लोन पेयर 1 लेख्नु पर्यो। टोटल त 3 नै भयो, अघि पनि 3 थियो, अहिले पनि 3 छ। हाइब्रिडाइजेसन त त्यही भयो, हाइब्रिडाइजेसन त्यही भयो, तर यो बोन्ड पेयर, यो बोन्ड पेयर हेर, सल्फरले अक्सिजनसँग बनाएको बोन्ड पेयर र यो बाँकी भएको lone pair, bond pair, lone pair. Okay, bond pair र लोन पेयर बिचमा के हुन्छ? रिपल्सन हुन्छ। Valence shell electron pair repulsion, VSEPR theory हामीले पढाएका छौँ, क्लास 12 को इनिसियल टपिकमा छ। Valence shell electron pair repulsion VSEPR मा के भनेको छ भन्दाखेरि bond pair bond pair repulsion is less than bond pair lone pair repulsion which is also less than lone pair lone pair repulsion. Okay, यहाँनिर सबभन्दा बढी रिपल्सन लोन पेयर लोन पेयरमा हुन्छ, यहाँनिर बोन्ड पेयर लोन पेयरमा अलिक कम हुन्छ भने बोन्ड पेयर बोन्ड पेयर भन्दा बोन्ड पेयर लोन पेयरमा बढी हुन्छ। भन्नुको मिनिङ यो लोन पेयर हो, यो बोन्ड पेयर, बोन्ड बनाएको छ भने बोन्ड पेयर, लोन इलेक्ट्रोन छ, लोन पेयर इलेक्ट्रोन छ भने लोन पेयर भयो। सो यो बिचमा रिपल्सन भयो। यो sp2 hybridization sp2 नै हुन्छ, तर जियोमेट्री के भइदिन्छ भन्दाखेरि यो रिपल्सनले गर्दाखेरि एङ्गल घट्छ, एङ्गल घटेपछि यसको जियोमेट्री हुन्छ बेन्ट। कस्तो हुन्छ? बेन्ट। सो हामी सल्फर डाइअक्साइडलाई यसरी देखाउन सक्छौँ। ओके, यसरी हामी देखाउन सक्छौँ। यहाँनिर यो लोन पेयर भयो, यो लोन पेयर र बोन्ड पेयर बिचमा के भयो त? रिपल्सन भयो। ठिक छ, यो भयो बेन्ट स्ट्रक्चर। सो हामी sp पढ्यौँ, sp2 पढ्यौँ, यसको चाहिँ हामीले मोलिकुलर जियोमेट्री पनि पढ्यौँ। ओके, अब अर्को हेरौँ, अर्को एक्जाम्पलहरू हामी सबलाई एक्जाम्पल अनुसार नै एक्सप्लेन गर्दै जान्छौँ। ओके, हामीसँग यहाँ छ 2 3 4 5 6। ओके, अब अर्को एउटा एक्जाम्पल हेरौँ। अब sp2बाट अब हामी अलिकति माथि जाउँ। सो sp3मा अथवा हामी एउटा एक्जाम्पल लिएँ मैले CH4 methane. यस, भेरी हामीसँग भेरी सिम्पल ट्रिक छ। सराउन्डिङ एटम्स 4, लोन पेयर, कार्बनको आउटरमोस्ट सेलमा चारवटा इलेक्ट्रोन, चारवटा इलेक्ट्रोन चारवटा बोन्ड बनाउन गयो हाइड्रोजनसँग। So there is no lone pair, so hybridization is 4 means sp3। Yes, sp3 भयो भने के हुन्छ अब? यो हुन्छ टेट्राहेड्रल स्ट्रक्चर, टेट्राहेड्रल स्ट्रक्चर हुन्छ। टेट्राहेड्रल स्ट्रक्चर भनेको this is a 3D dimension है, 3D डाइमेन्सनमा हुन्छ। sp3 CH4 को हाइब्रिडाइजेसन हामीले निकाल्यौँ, कार्बनको हाइब्रिडाइजेसन CH4मा sp3 हुँदो रहेछ। ठिक छ, अब अर्को फेरि एक्जाम्पल लेखेँ मैले NH3। Okay, NH3। Okay, हामीसँग पिरियोडिक टेबलमा नाइट्रोजन फ्यामिलीबाट हेर्ने भने यसलाई गर्नुभन्दा अगाडि नाइट्रोजन पछि अक्सिजन, अक्सिजन पछि फ्लोरिन, फ्लोरिन पछि नियोन लेख्छौँ। ओके, नोबल ग्यासलाई छोडिदिउँ। ओके, नोबल ग्यासले कम्पाउन्ड्स बनाउँदैन, त्यही भएर नोबल ग्यासलाई हामीले छोडिदियौँ। अब नाइट्रोजनको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन? 1 2 3 4 5। यसको भ्यालेन्सी कति? यसको भ्यालेन्सी कति? 3। भनेपछि तिनवटा बोन्ड बनाउने भयो, यसले तिनवटा बोन्ड बनाउने भयो, तिनवटा इलेक्ट्रोन जान्छ। बाँकी कतिवटा? दुईवटा इलेक्ट्रोन भनेको एउटा लोन पेयर, एउटा एलपी, एउटा लोन पेयर नाइट्रोजनले देखाउन सक्छ जेनरली। अब अक्सिजनको भ्यालेन्सी कति? यसको भ्यालेन्सी हुन्छ 2। यसको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? 6वटा इलेक्ट्रोन हुन्छ। हो, 6वटा इलेक्ट्रोनमा दुईवटा भ्यालेन्सी 2 भनेपछि दुईवटा त बोन्डमा गयो, भनेपछि कतिवटा इलेक्ट्रोन यहाँनिर बाँकी भयो? चारवटा। चारवटा इलेक्ट्रोन भनेको कतिवटा लोन पेयर हो त? दुईवटा lone pair. So oxygen central atom आयो भने दुईवटा लोन पेयर देखाउने चान्स बढी भयो। ओके, 100% देखाउँछ भने होइन, चान्स भयो। फ्लोरिनको भ्यालेन्सी कति हो त? 1। ओके, फ्लोरिनको भ्यालेन्सी 1 हो र फ्लोरिनलाई हामीले फ्लोरिनको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन्स हुन्छ? 1 2 3 4 5 6 7। यस, 7वटा इलेक्ट्रोन हुन्छ। अब यो 7वटा इलेक्ट्रोनमा एउटा त बोन्ड बनाउन जान्छ किनकि भ्यालेन्सी 1 छ। सो एउटा गइसकेपछि यहाँनिर 1 2 3 4 5 6, 6 भनेको 3 लोन पेयर, तिनवटा लोन पेयर भयो। ठिक छ, यसरी हामीले लोन पेयरको लागि यसरी पनि हामी हेर्न सक्छौँ। नाइट्रोजन छ भनेपछि पक्कै पनि लोन पेयर छ कि भन्ने कुरा बुझ्नु पर्यो। अक्सिजन छ भने लोन पेयर छ कि भन्ने कुरा बुझ्नु पर्यो। हेलोजनमा फ्लोरिन क्लोरिन छ भने हेलो सेन्ट्रल एटम है, central atom, so central atom त्यो छ भने लोन पेयर छ कि भन्ने कुरा हामीले बुझ्नु पर्यो। So surrounding atoms is 3, lone pair हेरौँ। नाइट्रोजनको लोन पेयर, नाइट्रोजनमा 5वटा इलेक्ट्रोन्स, 5वटा इलेक्ट्रोन्समा तिनवटा चाहिँ बोन्डमा गयो, तिनवटा बोन्डमा गयो भनेपछि दुईवटा इलेक्ट्रोन्स भनेको 1 LP भनेपछि एउटा लोन पेयर छ। 3 + 1 कति भयो? 4 भयो। हाइब्रिडाइजेसन सेम छ हेर, 4 + 0 3 4 थियो यहाँनिर, तर यहाँनिर के छ? 3 + 1 4 छ भनेको एउटा लोन पेयर छ। भनेपछि यो टेट्राहेड्रल जियोमेट्री के हुन्छ? अब डिस्टर्टेड हुन्छ। VSEPR theory अनुसार bond pair lone pair repulsion हुन्छ र यो एङ्गल जुन टेट्राहेड्रल स्ट्रक्चर छ त्यो टेट्राहेड्रल स्ट्रक्चर चाहिँ डिस्टर्टेड हुन्छ, बोन्ड एङ्गल घट्छ र यसको हाइब्रिडाइजेसन हुन्छ trigonal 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 pyramidal, trigonal pyramidal structure हुन्छ। ओके, यो भयो हाम्रो NH3 को लागि, NH3 को लागि भयो। अब अर्को हेरौँ, NH3 पछि मैले सिरियली लिइरहेको छु 4 + 0, अब 3 + 1। अब त्यसपछि वाटरलाई हेरौँ, H2S लाई हेरे पनि भयो।
ओके, यसमा पनि हामी पोजिटिभ नेगेटिभ हेर्नेछौँ। ओके, वाटरमा central atom oxygen, oxygen is a central atom. यहाँनिर नाइट्रोजन थियो, यहाँ कार्बन छ। अक्सिजनको हामी हाइब्रिडाइजेसन निकाल्नु छ। अब एउटा क्वेसन सोधेको छ, एक्जाममा सोधेको छ, what is the hybridization of H2O? Question छ हामीसँग, what is the mode of hybridization of oxygen in H2 अथवा हाइब्रिडाइजेसन अफ वाटर भनेर पनि सोधेको छ। खास सेन्ट्रल एटमको हाइब्रिडाइजेसन सोध्ने हो। हामीलाई अप्सन छ SP, sp2, so तिमीहरूले एन्सर गर्न सक्छौ sp3, अर्को छ हामीसँग none. So which one is the right answer? यसमा कुन एन्सर राइट हो? So answer is sp3। Answer के हो त? sp3 hybridization. Okay, यहाँनिर अब हामीलाई जियोमेट्री सोध्न सक्छ। ओके, जियोमेट्री पनि हामी हेर्नेछौँ। So central atom is oxygen, surrounding atoms is 2। अक्सिजनसँग कतिवटा इलेक्ट्रोन्स हुन्छ? अक्सिजनसँग 6वटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ, दुईवटा बोन्डमा गयो, 4 इलेक्ट्रोन बाँकी छ, त्यो भने दुईवटा लोन पेयर। यहाँ लोन पेयर दुईवटा छ भने, यहाँ लोन पेयर दुईवटा छ भने if there is a presence of two lone pair, it means there is a lone pair lone pair repulsion. Okay, lone pair lone pair के हुन्छ? रिपल्सन हुन्छ यदि लोन पेयर दुईवटा छ भने। यदि लोन पेयर एउटा छ, बोन्ड पेयर एउटा छ भने lone pair bond pair repulsion हुन्छ। यहाँनिर bond pair bond pair repulsion हुन्छ। यो रेगुलर जियोमेट्री हुन्छ। यो अलिकति डिस्टर्टेड भइदियो, अब फेरि यो धेरै डिस्टर्ट भइदियो। हाम्रो हाइब्रिडाइजेसन त के छ? sp3 नै छ, तर हाम्रो एकदम डिस्टर्टेड भइदिएर ट्राइगोनल पिरामिडलबाट वाटरको स्ट्रक्चर के भइदिन्छ? एङ्गुलर भइदिन्छ, अथवा यसलाई हामी बेन्ट पनि लेख्छौँ अथवा एङ्गुलर पनि लेख्छौँ, एङ्गुलर स्ट्रक्चर। सो sp3 हुँदाखेरि पनि टेट्राहेड्रल हुँदो रहेछ, ट्राइगोनल पिरामिडल हुँदा। सो यो भयो हाम्रो sp3 को लागि। सो हामीले मोलिकुलर जियोमेट्री पनि यहाँनिर हेरिरहेछौँ, ठिक छ। सो एउटा मैले क्वेसन राखेँ, एउटा एमसिक्यू क्वेसन लेख, what is the molecular geometry of NH4 plus ion? What is the molecular geometry of NH4 plus ion भने हामीलाई मैले अप्सनमा राखिदिएँ, यसमा राखिदिएँ मैले एउटा टेट्राहेड्रल, ओके, अप्सन बीमा राखिदिएँ पिरामिडल, ट्राइगोनल पिरामिडल अथवा पिरामिडल, ओके पिरामिडल। त्यस्तै गरेर अर्को राखिदिएँ लिनियर, अर्को राखिदिएँ बेन्ट अथवा एङ्गुलर पनि भन्छ। So which one is the right answer? So एबिसिडीमा कुन चाहिँ राइट एन्सर हो? What is the molecular geometry of NH4 plus ion? NH4 plus आयोनको molecular geometry कस्तो हुन्छ? सो हामीसँग NH4 plus छ। सो एन्सर लेख, सबैजनाले एन्सर लेख, कुन हुन्छ answer? ABCD. Okay okay, check गरौँ है त। अब NH4 plus nitrogen छ हामीसँग central atom, surrounding atoms is hydrogen, कतिवटा छ? 4, number of surrounding atom plus lone pair. Okay, lone pair हेर्नु पर्यो। नाइट्रोजनको भ्यालेन्स इलेक्ट्रोन कतिवटा? 5वटा। नाइट्रोजनको भ्यालेन्स इलेक्ट्रोन 5वटा, 4वटा त हाइड्रोजनसँगै गयो, 4वटा हाइड्रोजनसँगै गयो नि, हाइड्रोजनमा बोन्ड बनाउन गयो, बाँकी कतिवटा इलेक्ट्रोन? एउटा इलेक्ट्रोन्स। अनि NH4 छैन हेर, NH4 plus छ, प्लसको मिनिङ के भन्दाखेरि सेन्ट्रल एटमले इलेक्ट्रोन लस गरिरहेछ, भनेपछि एउटा प्लसको मिनिङ एउटा इलेक्ट्रोन लस गरिरहेछ। सो अब फाइनल्ली यहाँनिर लोन पेयर छ त नाइट्रोजनसँग, there is no lone pair, so 4 plus 0 is 4, that is hybridization is sp3, and this is a regular geometry because there is absence of lone pair. So hybridization के हुन्छ त यसको? के हुन्छ? टेट्राहेड्रल स्ट्रक्चर हुन्छ। टेट्राहेड्रल, सरी हाइब्रिडाइजेसन होइन, जियोमेट्री के हुन्छ? टेट्राहेड्रल हुन्छ। सो यसरी हामी क्यालकुलेट गर्न सक्छौँ हाइब्रिडाइजेसन। ओके, हामी sp3 सम्म पुग्यौँ, अब फेरि जाउँ, ठिक छ, क्लियर छ यसमा? अब अर्को एक्जाम्पल हेरौँ।
ओके, अर्को एउटा इक्जाम्पल हेरौँ। ClO3 minus, ClO3 minus। अब यहाँनिर क्लोरिन र अक्सिजन छ। सो सेन्ट्रल एटम के हुन्छ? सेन्ट्रल एटम त्यो हुन्छ जुन चाहिँ कम छ। हामीले सेन्ट्रल एटम त्यो हुन्छ जसको भ्यालेन्सी धेरै छ। अब यहाँनिर भ्यालेन्सी त अक्सिजनको धेरै छ सर, अक्सिजनको भ्यालेन्सी धेरै छ, सो सेन्ट्रल एटम अक्सिजन मान्न पाइन्न। तर यहाँनिर अक्सिजन तिनवटा छ, तिनवटालाई सेन्ट्रलमा राख्न मिल्दैन। त्यो कारणले गर्दाखेरि chlorine is a central atom. Chlorine central atom भयो, यसको आउटर मोस्ट सेलमा हुन्छ कतिवटा इलेक्ट्रोन? सातवटा इलेक्ट्रोन्स। अब अक्सिजन कतिवटा छ? अक्सिजन छ हामीसँग तिनवटा छ। अक्सिजन कतिवटा छ? तिनवटा छ। तिनवटा अक्सिजनले कतिवटा बोन्ड बनाउँछ? एउटा अक्सिजनले दुईवटा बोन्ड बनाउँछ, हामीलाई थाहा छ। तिनवटाले कतिवटा बोन्ड बनाउँछ? छवटा। सो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, फिनिस्ड, बोन्ड पेयरमा गयो। अब कतिवटा इलेक्ट्रोन बाँकी छ? एउटा। तर ClO3 minus छ, यहाँनिर माइनसको मिनिङ एउटा इलेक्ट्रोन लिया छ भनेपछि यहाँनिर एउटा लोन पेयर छ। सो फाइनल्ली हामी लेख्यौँ अब number of surrounding atoms is 3, lone pair is 1, hybridization is 4 आएपछि sp3। अब हामी भन्न सक्छौँ 3 + 1 भनेपछि 4 भयो। अब यहाँनिर लोन पेयर छ, लोन पेयर बोन्ड पेयरमा रिपल्सन हुन्छ, जसले गर्दाखेरि टेट्राहेड्रल जियोमेट्री जुन रेगुलर जियोमेट्री हो त्यो डिस्टर्टेड भइदिएर के भन्छ त? पिरामिडल भइदिन्छ, पिरामिडल, ट्राइगोनल पिरामिडल स्ट्रक्चर भइदिन्छ। सो ClO3 माइनसको हाइब्रिडाइजेसन रहेछ sp3 र जियोमेट्री रहेछ पिरामिडल स्ट्रक्चर। कस्तो रहेछ? पिरामिडल स्ट्रक्चर रहेछ। जस्तै H3O plus CCl4, यो चाहिँ प्र्याक्टिस गर र कमेन्टमा लेख, ओके, इनबक्स गर। H3O plus CCl4 को प्र्याक्टिस गरेर इनबक्स गर है त। ओके, अब मुभ गरौँ अर्को हाइब्रिडाइजेसनतिर, नेक्स्ट हाइब्रिडाइजेसन। सो हामी 4सम्म आइपुग्यौँ, अब 5मा हेरौँ। ओके, 5मा हेरौँ। क्वेसन छ हामीसँग PCl5। Okay, र मैले अर्को पनि लेखेँ AsCl5। Okay, अर्को पनि मैले लेख्न सक्छु PBr5। ठिक छ। PCl5 हेरौँ। Central atom is phosphorus, surround phosphorus, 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 Nana Patekar Aishwarya सब बिन्दास, नाना पाटेकर ऐश्वर्या सब बिन्दास, निखिल पास सब बिन्दास, निखिल पास भएछ सबै बिन्दास भएछ। यहाँनिर छ हामीसँग भिए ग्रुप, यसको आउटर मोस्ट सेलमा पाँचवटा इलेक्ट्रोन्स, पाँचवटा इलेक्ट्रोन्स, पाँचवटा इलेक्ट्रोन्स। रोमनमा सब ग्रुप ए छ भने यसको ग्रुप अनुसार भ्यालेन्स इलेक्ट्रोन हुन्छ। सो पाँचवटा इलेक्ट्रोन्स। सो हामीलाई आर्सेनिक भन्यो भने एटोमिक नम्बर चाहिएन, हामीलाई भ्यालेन्स इलेक्ट्रोन थाहा भए हुन्छ। सो PCl5 arsenic, okay, यहाँनिर आर्सेनिक पनि राखेको छ, त्यो कारणले गर्दाखेरि यसको पनि के हुने भयो त? आउटर मोस्ट सेलमा पाँचवटा इलेक्ट्रोन हुने भयो। सो फस्फोरसको लागि कतिवटा इलेक्ट्रोन्स भयो, सराउन्डिङ एटम्स कति भयो? 5। लोन पेयर कति त? लोन पेयर फस्फोरसको आउटर मोस्ट सेलमा पाँचवटा इलेक्ट्रोन, पाँचवटा इलेक्ट्रोन क्लोरिनले लग्यो, there is no lone pair, so 5, this means 5 आयो भने हाम्रो हाइब्रिडाइजेसन हुन्छ sp3d hybridization. कुन हाइब्रिडाइजेसन हुन्छ? sp3d hybridization. र यसको जियोमेट्री हुन्छ ट्राइगोनल बाई पिरामिडल, बाई आउँछ, bi pyramidal, trigonal bi pyramidal. अब मोलिकुलर जियोमेट्री चाहिँ हामीले सर्टेनको अलिअलि याद गर्नुपर्छ है। जस्तै पाँचवटा आयो भने sp3d आयो भने ट्राइगोनल बाई पिरामिडल, तर हामीसँग छवटा आयो भने बाई पिरामिडल त हुन्छ तर स्क्वायर बाई पिरामिडल अथवा टेट्राहेड्रल बाई पिरामिडल। त्यसै गरी छवटा यहाँनिर हामीसँग सातवटा आयो भने पेन्टागोनल बाई पिरामिडल भन्छ। ओके, अब यो AsCl5 मा पनि यो पाँचवटा इलेक्ट्रोन Cl मा गयो, यसको पनि के हुन्छ त? यिनीहरूको पनि सेम हाइब्रिडाइजेसन हुन्छ, sp3d hybridization. Clear छ? ओके, अब अर्को इक्जाम्पल हेरौँ। यो भयो रेगुलर जियोमेट्रीको लागि। यदि लोन पेयर आयो भने के हुन्छ त्यो कुरा हेरौँ अब। ओके, मैले लेखेँ TeCl TCl4 TCl4। TCl4 आयो भने के हुन्छ? ओके, टी भने कहाँ हो कहाँ हो। सो अस्ति हामीले अगाडि पिरियडिक टेबल पढ्दाखेरि हामीले सम्झिने ग्रुपमा भएका एलिमेन्ट्सहरूलाई सम्झिने ट्रिक पढेको थियौँ। सो टी भनेको हामीले कुन ग्रुपमा पढेको थियौँ? ओके, तेल पोलिसवाला पढेको थियौँ। सो सल्फरवाला ग्रुप भयो, यस अक्सिजनवाला ग्रुप भयो, ओल्ड स्टाइल से तेल पोलिस, ओल्ड स्टाइल से तेल पोलिस, पुरानो तरिकाबाट चाहिँ तेल पोलिस गर्ने भनेको। अब यहाँ सम्झनको लागि अक्सिजनलाई सम्झे भयो। अक्सिजनको भ्यालेन्स इलेक्ट्रोन 6 भनेपछि हामीलाई टी छ 6 भनेको टीको भ्यालेन्स इलेक्ट्रोन कति भयो त? 6 भयो। सो टीको भ्यालेन्स इलेक्ट्रोन हामीलाई थाहा भयो। अब फर्स्ट हाम्रो ट्रिक छ number of surrounding atom 4, number of surrounding atom 4। अब यहाँनिर हेर्नु पर्यो टीमा 6वटा इलेक्ट्रोन थियो, 4 इलेक्ट्रोन 4वटा बोन्ड बनाउन गयो। क्लोरिनले त एउटा मात्र बोन्ड बनाउँछ, त्यही भएर 4वटा क्लोरिनले 4वटा बोन्ड बनायो, 4वटा बोन्डमा 4 इलेक्ट्रोन गयो भने बाँकी कतिवटा इलेक्ट्रोन? दुईवटा इलेक्ट्रोन। दुईवटा इलेक्ट्रोन भने कतिवटा लोन पेयर? एउटा लोन पेयर। के भयो त? 5 नै भयो। 5 + 0 5 छ, अब 4 + 1 कति छ? 5 छ। हाइब्रिडाइजेसन सेम छ, sp3d, hybridisation के छ? सेम छ। तर यसको जियोमेट्री के हुन्छ? यसको जियोमेट्री हेरौँ। यसको जियोमेट्री हुन्छ ट्राइगोनल बाइपिरामिडल डिस्टर्टेड भइदिन्छ। त्यो डिस्टर्टेड भइदिएर के भन्छ भन्दाखेरि के सेप भइदिन्छ। यो के सेपलाई चाहिँ हामी के पनि लेख्छौँ? सी सेप पनि लेख्छौँ, सी सेप पनि लेख्छौँ। ओके, र कतै कतै स्क्यु सेप पनि लेख्या हुन्छ। सो यो जे भने पनि एउटै कुरा हो। Okay, skew shape, K shape, seesaw shape, okay, जे भने पनि यो के भयो त? एउटा लोन पेयर sp3d मा एउटा लोन पेयर छ भने यो सेप बन्ने भयो। ओके, अब अर्को एउटा इक्जाम्पल हेरौँ। SF4। So surrounding atoms 4, lone pair 6वटा इलेक्ट्रोन, 4 इलेक्ट्रोन गयो एउटा, 5 sp3d, र जियोमेट्री के हुन्छ त? सेम हुन्छ। ठिक छ, SF4 को भयो। अब दुईवटा लोन पेयर आयो भने के हुन्छ? दुईवटा लोन पेयर आयो भने के हुन्छ त्यसलाई हेरौँ। जियोमेट्री पनि हेर्छौँ, ओके, र हाइब्रिडाइजेसन पनि हेर्दै जान्छौँ। सो I think यसको लागि हामीले भ्यालेन्स इलेक्ट्रोन थाहा हुनुपर्छ। भ्यालेन्स इलेक्ट्रोन चाहिँ हाम्रो बेसिक फन्डामेन्टल कुरा भयो यो हाइब्रिडाइजेसनको लागि। र त्यसपछि हामी सराउन्डिङ एटम्समा कुन एटम छ, त्यसले कतिवटा बोन्ड बनाउँछ र लोन पेयर कति छ त्यो जोड्ने हो। हाम्रो ट्रिकबाट सबै चाहिँ हाम्रो के आउँछ भन्दाखेरि हाइब्रिडाइजेसन आउँछ। अर्को इक्जाम्पल लेखेँ मैले IF3, okay, यो सँगसँगै मिल्ने ICl3, okay, र यो सँगसँगै अलिअलि मिल्ने XeOF2, यो तिनवटाको हामी हाइब्रिडाइजेसन निकाल्छौँ है, र यसको जियोमेट्री पनि लेख्छौँ। ठिक छ। IF3 central atom iodine भयो, यसमा आयोडिन भयो, यसमा जेनन हुन्छ। जेननको आउटर मसलमा 8वटा इलेक्ट्रोन हुन्छ, सो जेननलाई हामी यहाँनिर राख्छौँ। ओके, अब यहाँनिर आयोडिन छ, आयोडिनको लागि भ्यालेन्स इलेक्ट्रोन हेलोजन हो, भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ? 7वटा हुन्छ। 7वटा valence electron, fluorine, chlorine, bromine, iodine. फिर कल बाहर आई अटो, यो हामीले पढिसक्यौँ अगाडिको पेरियोडिक टेबलको क्लासमा हामीले पढिसकेका छौँ। फिर कल बाहर आई अटो अथवा अन्टी भनेपछि यसको सबैको भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ? 7 electron, 7 electron, 7 electron, सबैको भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ? 7 हुन्छ। अब यसको हाइब्रिडाइजेसन निकाल्छौँ। सो तिनवटा सराउन्डिङ एटम्स, 7वटा इलेक्ट्रोनमा तिनवटा फ्लोरिनले बोन्ड बनायो, 4 इलेक्ट्रोन बाँकी छ। 4 इलेक्ट्रोन भनेको कतिवटा लोन पेयर हो त? दुईटा लोन पेयर भयो। सो 2 हाइब्रिडाइजेसन के भयो? हाइब्रिडाइजेसन भयो 3 + 2 5 भयो। 5 हुँदाखेरि अहिले भर्खर आएको थियो हाम्रो sp3d। Okay, अघि के थियो? 4 + 1 थियो। ओके, त्योभन्दा अगाडि के थियो? 5 + 0 थियो। जसरी नै हाम्रो 5 आइरहेको थियो। ओके, जसरी नै 5 आइरहेको थियो। यसको लागि चाहिँ हामी लेख्यौँ ट्राइगोनल बाइपिरामिडल स्ट्रक्चर, यसको लागि लेख्यौँ स्क्यु सेप अथवा के सेप पनि भन्यौँ अथवा सी सेप भन्यौँ। अब दुईवटा लोन पेयर आइदियो भने यसलाई भन्छ हामी टी सेप। यसको जियोमेट्री हुन्छ टी सेप। कस्तो सेप हुँदो रहेछ यो? टी टाइपको सेप हुने रहेछ। ओके, टी टाइपको सेप। सेन्ट्रल एटम यहाँनिर बस्छ, यता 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 चाहिँ के हुन्छ? सराउन्डिङ एटम्स हुन्छ। यसको पनि सेम हो। अब XeOF2 मा हेरौँ, xenon is the central atom. So xenon भनेको नोबल ग्यास, हिना हिना निना और करिना कि जेरोक्स रानी। ओके, हिना निना। हिना चाहिँ एउटा एक्सेप्सनल भयो, 2 इलेक्ट्रोन छ भ्यालेन्स इलेक्ट्रोन नोबल ग्यासमा यो चाहिँ डुप्लेट बनाउने भयो। अरू सबैको के हुन्छ? 8 electrons, 8 electrons, outer most सेलमा 8 इलेक्ट्रोन्स। सबैले के गरेको हुन्छ भन्दाखेरि सबैले चाहिँ नोबल ग्यास सरी अक्टेट चाहिँ फलो गरेको हुन्छ। सबैको आउटर मोस्ट सेलमा 8वटा इलेक्ट्रोन्स। सो यसको नि आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? जेननको आउटर मोस्ट सेलमा 1 2 3 4 5 6 7 8। ओके, फ्लोरिनको दुईवटा इलेक्ट्रोन्स गयो, अक्सिजनले एउटा अक्सिजन छ, दुईवटा बोन्ड बनाउँछ। सो कतिवटा लोन पेयर हुने भयो त? 1 2 3 4, 4 इलेक्ट्रोन दुईवटा लोन पेयर। सो 4 इलेक्ट्रोन दुईवटा लोन पेयर। हामी लेखौँ सराउन्डिङ एटम्स कति त? अक्सिजनलाई पनि गर्नु पर्यो, सराउन्डिङ एटम अक्सिजन पनि हो, अक्सिजन एउटा फ्लोरिन दुईवटा। सो 1 प्लस सरी 2 प्लस 1 कति भयो? 3 is the surrounding atoms. अब यहाँ टोटल इलेक्ट्रोन्स हाम्रो जान्छ जेननको 4वटा, लोन पेयर छ 1 2 3 4 भनेपछि सरी लोन पेयर दुईवटा भयो, 4 इलेक्ट्रोन्स। र हाम्रो हाइब्रिडाइजेसन sp3d hybridisation भयो। यसको सेप के हुने भयो त? टी सेप नै हुने भयो। सो XeOF2 को पनि के हुने भयो त? सेप टी सेप हुने भयो, मोलिकुलर ज्योमेट्री। ओके, ठिक छ, बुझिरहेछ। अब अर्को एक्जाम्पलहरू हेरौँ, अरू एक्जाम्पलहरू अझ क्लियर हुन्छ। ओके, अर्को एक्जाम्पलमा मैले लेखेँ XeF2, XeF2। त्यस्तै गरी मैले अर्को पनि लेखेँ I3-। Okay, यस्तो टाइपको पनि एउटा हेरौँ। सो XeF2 मा पहिला लेखिहालौँ number of surrounding atoms 2, जेननको outer most सेलमा 8वटा इलेक्ट्रोन्स, 8वटामा फ्लोरिनसँग दुईवटा गयो, तिनवटा इलेक्ट्रोन्स सरी तिनवटा लोन पेयर भयो, 1 2 3 4। अब धेरैलाई थाहा भइसक्यो। ओके, लोन पेयर थाहा भइसकेको छ, 3 लोन पेयर। सो आयो 5 नै, हाइब्रिडाइजेसन भयो sp3d नै, तर यसको ज्योमेट्री हुन्छ एकदम डिस्टर्टेड हुन्छ, धेरै लोन पेयर भएपछि रिपल्सन धेरै हुन्छ। सो यसको ज्योमेट्री हुन्छ लिनियर, यसको ज्योमेट्री हुन्छ लिनियर। ओके, एसपी हुँदा नि लिनियर थियो, एसपी हाइब्रिडाइजेसन हुँदाखेरि के थियो? लिनियर थियो। अब यहाँनिर sp3d हुँदा नि लिनियर भइदियो, के को कारणले गर्दाखेरि? प्रेजेन्स अफ 3 लोन पेयरले गर्दाखेरि। ओके, अर्को एउटा इक्जाम्पल छ I3-। I3- मा सेन्ट्रल एटम I, अब तिनवटामा एउटा त सेन्ट्रल एटम बस्ने भयो नि त। सो दुईवटा चाहिँ के भयो त? सराउन्डिङ एटम्स भयो, दुईवटा सराउन्डिङ एटम्स भयो, 2 प्लस माइनस भनेको छ एउटा इलेक्ट्रोन लिएको छ, एउटा इलेक्ट्रोन लिएको छ आयोडिनले। आयोडिनको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन? 1 2 3 4 5 6 7, 7वटा इलेक्ट्रोन। तर एउटा इलेक्ट्रोन लिएपछि कति भयो त? 8 भयो। र यहाँनिर दुईवटा आयोडिन चाहिँ हाम्रो सराउन्डिङ एटम्स भयो भने दुईवटा आयोडिनले एक एकवटा इलेक्ट्रोन लियो भने दुईवटा इलेक्ट्रोन त गयो, अब बाँकी 1 2 3 4 5 6 6 भनेको तिनवटा lone pair. So 5 hybridization is sp3 and structure is geometry is linear geometry. ठिक छ। ओके, अब अर्को इक्जाम्पल हेरौँ। ओके, अर्को इक्जाम्पल छ हामीसँग SF6। SF6 surrounding atoms लेखेँ मैले 6। There is no lone pair in sulphur. सल्फरको valence electron 6, छवटा इलेक्ट्रोन्स फ्लोरिनसँग गयो, there is no lone pair and the number of orbital is 6, 6 को भनेको हाम्रो हुन्छ sp3d2। So यसको ज्योमेट्री हुन्छ square pyramidal, sorry square bipyramidal भन्छौँ, बाई पिरामिडल और अक्टाहेड्रल पनि भन्छ, अक्टाहेड्रल। ओके, SF6 भयो। त्यसै गरी यसमा TeCl6 लेख्यो भने नि यो सल्फरकै ग्रुपमा पर्छ, TeCl6 भयो भने पनि हाम्रो के हुन्छ? स्क्वायर पिरामिडल अथवा अक्टाहेड्रल स्ट्रक्चर हुन्छ। ओके, अब अर्को छ हामीसँग IF5, यसलाई हामी ICl5 पनि लेख्न मिल्छ। यसमा छ भ्यालेन्स इलेक्ट्रोन 5वटा, लोन पेयर हेरौँ, एउटा लोन पेयर छ। ओके, 5वटा गएपछि 7वटामा एउटा लोन पेयर बाँकी भयो, 6 भयो। हाइब्रिडाइजेसन हामीसँग sp3 के छ त? हामीसँग हाइब्रिडाइजेसन sp3d2 नै छ, तर हाम्रो सेप हुन्छ स्क्वायर पिरामिडल, हाम्रो सेप हुन्छ स्क्वायर पिरामिडल। सेप कस्तो हुन्छ त? Square pyramidal. So square bipyramidal थियो, एउटा लोन पेयर भएपछि बाई हटेछ। ओके, स्क्वायर बाई पिरामिडलबाट एउटा हामीले के हटायौँ भन्दाखेरि एउटा लोन पेयर आइसकेपछि स्क्वायर पिरामिडल हुँदो रहेछ।
सो ICl5 को पनि पाँचवटा valence number of atoms 5 plus 1 and we get 6, so same भयो। ओके, त्यस्तै गरेर अर्को एक्जाम्पल हेरौँ। अर्को एक्जाम्पल छ हामीसँग XeOF4। XeOF4 मा central atom is xenon, surrounding atoms पाँचवटा भयो। सो जेनोनमा आउटरमोस्ट इलेक्ट्रोन आठवटा हुन्छ, आठवटामा पाँचवटा। ओके, यहाँनिर चार इलेक्ट्रोन गयो, यहाँनिर अक्सिजनले दुईवटा इलेक्ट्रोन्स भनेपछि छवटा इलेक्ट्रोन गयो, दुईवटा इलेक्ट्रोन भनेको दुईवटा इलेक्ट्रोन भनेको एउटा लोन पेयर। सो यसको हाइब्रिडाइजेसन भयो sp3d2 र यसको मोड अफ जियोमेट्री भनेको स्क्वायर पिरामिडल हुने भयो, स्क्वायर पिरामिडल। ओके, ठिक छ। अब अर्को एउटा हेरौँ। यदि यसमा दुईवटा लोन पेयर आइदियो भने, यदि यसमा दुईवटा लोन पेयर आइदियो भने हामी यसलाई चाहिँ कुन जियोमेट्री लेख्छौँ त भन्दाखेरि XeF4 surrounding atoms 4, आठवटामा चारवटा इलेक्ट्रोन गयो, चारवटा लोन पेयर, सरी चारवटा इलेक्ट्रोनमा दुईवटा लोन पेयर 6 आयो, हाइब्रिडाइजेसन sp3d2 नै भयो, तर मोड अफ जियोमेट्री यहाँनिर एउटा लोन पेयर हुँदा के थियो, स्क्वायर पिरामिडल थियो। अब दुईवटा लोन पेयर हुँदाखेरि स्क्वायर प्लानर हुन्छ। कस्तो हुन्छ? Square planar. Okay, square planar हुन्छ। यसरी हामी गर्न सक्छौँ। अर्को एउटा क्वेसन राखेँ मैले। क्वेसन छ हामीसँग hybridization of I in ICl4 minus। ICl4 माइनसमा I को हाइब्रिडाइजेसन के हुन्छ? अप्सन छ हामीसँग sp3, option be छ sp3d, option C छ sp3d2, option D छ dsp3। Okay, dsp2। Okay, so central atom is iodine, surrounding atoms देखिरहेछौँ हामी, आँखाले देखिरहेछौँ 4। आयोडिनको आउटर मोस्ट सेलमा सातवटा इलेक्ट्रोन्स, सातवटामा एउटा लिएपछि आठवटा इलेक्ट्रोन्स भयो, आठवटामा क्लोरिनले चारवटा इलेक्ट्रोन्स लगिसकेपछि उसँग कतिवटा इलेक्ट्रोन्स लोन पेयर बाँकी भयो त? चारवटा इलेक्ट्रोन्स बाँकी भयो। त्यसको मिनिङ दुईवटा लोन पेयर, 6 आयो, sp3 6 भनेपछि sp3 4 भयो, d2, sp3 d2। So our answer is C. Okay, अब अर्को लास्टमा हेरौँ एउटा sp3d3 को हाइब्रिडाइजेसन। ओके, लास्ट एउटा एक्जाम्पल हामीले कोभ्यालेन्ट कम्पाउन्ड्समा हेर्ने भनेको sp3d2 सम्म हो, तर एउटा sp3d3 सम्मको चाहिँ एउटा हेरौँ है त। सो sp3d3 मा मैले एउटा एक्जाम्पल लिएँ, IF7, ICl7। Okay, यो दुइटैको सेम हुन्छ। सो सराउन्डिङ एटम्स देखिरहेको छौँ 7, आयोडिनको भ्यालेन्स इलेक्ट्रोन सातवटा, सातवटामा सातवटै बोन्डमा गएको छ, there is no lone pair 7। So यसको चाहिँ हाइब्रिडाइजेसन के हुने भयो? sp3d3, 7 भयो भने के हुन्छ? sp3d3 हुन्छ। ठिक छ, sp3d3 भयो। र यसको जियोमेट्री हुन्छ, अहिले हाम्रो के थियो, स्क्वायर बाइपिरामिडल थियो, अब पेन्टागोनल हुन्छ। सम्झिनको लागि सजिलो छ, trigonal bipyramidal, square bipyramidal, अनि त्यसपछि pentagonal bipyramidal, pentagonal bipyramidal, pentagonal bipyramidal. यसरी हामी हाइब्रिडाइजेसन गर्छौँ। अब लास्टमा हेरौँ XeF6, surrounding atom 6, जेननको outer most सेलमा आठवटा इलेक्ट्रोन्स, आठवटामा छवटा इलेक्ट्रोन्स बोन्ड बनाउनु गयो, दुईवटा इलेक्ट्रोन्स बाँकी भयो, दुईवटा इलेक्ट्रोन्स भनेको एउटा लोन पेयर, सो एउटा lone pair 6 plus 1 7, hybridization is sp3d3। Yes, hybridization is sp3d3 and the geometry is distorted octahedral. Geometry and the geometry is distorted octahedral. यसरी चाहिँ हामी हाइब्रिडाइजेसन क्यालकुलेट गर्छौँ। यो भयो हाम्रो कोभ्यालेन्ट मोलिक्युल्सको लागि। ओके, हामी नेक्स्ट क्लासमा चाहिँ हामी कम्प्लेक्स कम्पाउन्डमा भएको मेटलहरू, सेन्ट्रल मेटलको चाहिँ हाइब्रिडाइजेसन निकाल्न सिक्छौँ। र यहाँनिर एक दुईवटा क्वेसन्स गरौँ, एक दुईवटा क्वेसन्स प्र्याक्टिस गरौँ। क्वेसन छ हामीसँग, Molecular geometry of CO3 minus minus is, so option A is linear, option B is trigonal planar, option C is tetrahedral, र option D मा मैले लेखेँ पिरामिडल। ओके, पिरामिडललाई ट्राइगोनल पिरामिडल पनि भन्छौँ। सो CO3 को हामीले हाइब्रिडाइजेसन निकालिसकेका छौँ हो, र यसको हाइब्रिडाइजेसन आउँछ हाम्रो सराउन्डिङ एटम्स 3 र यसमा यहाँनिर लोन पेयर छैन, 3 + 0 कति भयो 3 भयो, 3 भएपछि हाम्रो हाइब्रिडाइजेसन हुन्छ sp2। sp2 मा लोन पेयर छैन भनेपछि हाम्रो ट्राइगोनल प्लानर हुन्छ। एन्सर के हुन्छ? ट्राइगोनल प्लानर हुन्छ। ओके, यो भयो। अब रेगुलर ज्योमेट्रीको लागि मैले बोन्ड एङ्गल राखिदिन्छु। ओके, यदि हामीसँग रेगुलर ज्योमेट्री छ भने एसपी को लागि बोन्ड एङ्गल हुन्छ 180 degree, bond angle for sp। यो भयो हाम्रो हाइब्रिडाइजेसन। एसपी छ भने 180 डिग्री हुन्छ। त्यस्तै गरेर sp2 छ भने 120 डिग्री हुन्छ। यो मैले भने regular geometry, for regular geometry. Regular भनेको if there is no presence of lone pair, absence of lone pair हुँदाखेरि जहाँनिर बोन्ड पेयर बोन्ड पेयर मात्र हुन्छ अथवा एब्सेन्स अफ लोन पेयर हुन्छ त्यसको लागि। त्यस्तै गरी sp3 भयो भने चाहिँ हाम्रो हुन्छ। त्यस्तै गरेर sp3d हुँदाखेरि हाम्रो हुन्छ 90 and 120 degree, 90 degree र 120 डिग्री हुन्छ। त्यस्तै गरेर sp3 d2 छ भने हामीसँग हुन्छ 90 डिग्री र sp3 d3 छ भने यो हुन्छ हाम्रो 90 and 72 degree हुन्छ। 90 and 72 degree हुन्छ। ओके, यसरी हामी हाइब्रिडाइजेसन निकाल्छौँ। सो हाइब्रिडाइजेसन हामी अर्ग्यानिक कम्पाउन्ड्समा पनि पढ्नेछौँ। कार्बनको हाइब्रिडाइजेसन, जस्तै कार्बनको हाइब्रिडाइजेसन अल्केनमा सिङ्गल बोन्ड छ भने sp3 हुन्छ, डबल बोन्ड कार्बन कार्बन बिचमा डबल बोन्ड छ भने sp2 हुन्छ, यदि कार्बन कार्बन बिचमा ट्रिपल बोन्ड छ भने के हुन्छ त sp hybridization हुन्छ। सो यो भयो हाम्रो हाइब्रिडाइजेसनको। अझ पनि हामी हाइब्रिडाइजेसनको अझ मोर ट्रिक्सहरू चाहिँ अर्को क्लासमा हामी गर्नेछौँ र प्लस के गर्छौँ भन्दाखेरि हामी त्यसमा लिग्यान्डको कुराहरू पनि पढ्नेछौँ। यसलाई हामी छोटो समयमा 10 मिनटमा हामी सबै त्यो सकाउन सक्छौँ र प्लस अरू धेरै केही कुराहरू कन्फ्युजन छ भने इनबक्स गर्न सकिन्छ र यसलाई चाहिँ हामीले पछि हाम्रो युट्युब च्यानल केम बायो लेक्चर्स, मेरो पर्सनल च्यानल केम बायो लेक्चर्समा पनि यो पोस्ट हुनेछ र तिमीहरूले त्यहाँबाट पनि यो हेर्न सक्छौ। Chem bio lecture, okay, Chem bio lecture, Gokarna chemistry, Gokarna chemistry अथवा केम बायो लेक्चरबाट पनि हामी यो पछि हेर्न सक्छौँ। So this much for today. Thank you all of the students and stay safe, stay healthy. Thank you.